मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। मित्रहरू, आज हामी राष्ट्रिय गौरवको आयोजनामा समेटिएको नेपालको पूर्व पश्चिम विद्युतीय रेलमार्गको कुरा गरौँ, जसको जन्म नहुँदै अनेकौं विवाद खडा भएका छन्। सँगसँगै अर्बौं भ्रष्टाचारको कुरा पनि उठिसकेको छ। नेपाल सरकारले आफ्नै रेल चढेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सयर गर्ने सपना नेपाली जनतालाई देखाउन थालेको 10 वर्षभन्दा बढी भइसक्यो। रेल मार्गलाई बडो महत्त्व दिएको देखाउन सरकारले राष्ट्रिय गौरवका 21 आयोजनामा यसलाई पनि समेटेको छ। सरकारी योजना सफल भएको भए यो रेलमार्ग अहिलेसम्म सम्पन्न भई पूर्व पश्चिम रेल गुडिसकेको हुनुपर्थ्यो। सरकारले यो आयोजना आर्थिक वर्ष 2066-67मा सुरु गरेर 2075-76मा सम्पन्न गर्ने योजना बनाएको थियो, तर सरकारी योजना कागजमै सीमित देखिएको छ। कहीँ कतै छिटपुट बाहेक अझै पनि यो रेलमार्गको कामले गति लिन सकेको छैन। बरु काम सुरु नहुँदै यो आयोजना अनेकौं विवादको घेरामा परेको छ। हुँदाहुँदा लिक बिछ्याउने ठाउँ सम्म पार्न माटो भर्ने कामका लागि दिन लागि ठेक्का पनि विवादमा परेको छ। राज्यलाई 10 अर्ब घाटा पार्ने गरी सेटिङ मिलाएर ठेक्काको टेन्डर आह्वान गरिएको समाचार सार्वजनिक भइसकेका छन्। यो विवाद अदालतसम्म पनि पुग्यो। रेलमार्ग निर्माणमा सबैभन्दा जटिल मानिएको जग्गा अधिग्रहणको काममा गम्भीर किसिमको विवाद छ। रेलको लाइन पर्ने जग्गाका धनीले उचित मुआब्जा नपाए आन्दोलन गर्ने धम्की दिइरहेका छन्। यतिबेला रेल विभागले झापाको काँकडभिट्टादेखि सुनसरीको इनरुवासम्म लिक बिछ्याउने ठाउँ सम्म पार्ने कामको ठेक्का दिन लागेको हो। त्यसै क्षेत्रमा रेलमार्गमा पर्ने सयौं जग्गाको मुआब्जा विवाद सुल्झिसकेको छैन। रेल लाइन निर्माण हुने ठाउँमा रुख काट्नुपर्ने हुन्छ। यसका लागि झन्झटिलो र लामो कानुनी प्रक्रिया पार गर्नुपर्ने हुन्छ। वन विभागले रुख काट्न अनुमति दिन पनि ढिलाइ गरिरहेको छ। रेलमार्गको कतिपय ठाउँमा जङ्गल नै परेको छ भने कतिपय ठाउँमा राष्ट्रिय निकुञ्जको बीचबाट रेल लाइन लैजाने गरी नक्सा बनेको छ। जङ्गली जनावरलाई असर पर्ने भएकाले निकुञ्जको बीचबाट रेल दौडाउन नहुने भनेर पनि विवाद उठेको छ। यी विवाद कहिले किनारा लाग्ने हुन् भन्न सक्ने अवस्था छैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 946 किलोमिटर लामो हुने भनिएको यो मार्ग बनाउन 10 खर्ब रुपैयाँ लाग्ने सरकारको अनुमान छ। तर त्यति रकमले नपुग्ने भनेर रेल विभागले सम्भावित खर्चको आकार 10 खर्ब 50 अर्बमाथि पुर्याइसकेको छ। यसैगरी विवाद बढ्दै गएमा खर्चको यो आकार अझै कति माथि पुग्ने हो अनि रेलमार्ग बनिसकेर कहिलेदेखि पूर्व पश्चिम रेल गुड्न थाल्ने हो, अनुमान नै गर्न नसकिने अवस्था छ।